एउटै बाइकमा बसेको दुवै साथीको एक्सिडेन्ट हुँदा बाइकमा पछाडि बसेको साथीको मृत्यु भयो भने बाइक चलाउनेलाई सजाय हुन्छ कि हुँदैन भनेर चाहिँ प्रश्न गर्नुभएको छ। अब यो विषयमा नेपालको सवारी तथा यातायात व्यवस्था सम्बन्धी कानुन हेर्दाखेरि यदि कसैले लापरवाहीपूर्ण सवारी साधन चलाएर सवारी भित्र रहेको अथवा सवारीभन्दा बाहिर रहेका अथवा जुनसुकै ठाउँमा भएका व्यक्तिलाई किची ठक्कर दिई अथवा जुनसुकै तवरबाट दुर्घटना गराई निजको तत्काल मृत्यु भयो अथवा 21 दिनभित्रमा मृत्यु भयो भने त्यसरी लापरवाहीपूर्ण सवारी साधन चलाउने व्यक्तिलाई 3 वर्षदेखि 10 वर्षसम्म कैद र 30,000 देखि 1 लाख रुपियाँसम्म जरिवाना हुन्छ भनेर चाहिँ कानुनमा व्यवस्था गरिएको छ। त्यस कारणले गर्दाखेरि यदि कसैले लापरवाहीपूर्ण बाइक चलाउँछ र त्यसरी लापरवाहीपूर्ण बाइक चलाएको कारणबाट बाइक पछाडि बस्ने व्यक्तिको मृत्यु भयो भने यही कानुन बमोजिम चाहिँ त्यस्ता व्यक्तिलाई सजाय हुन्छ भन्ने कुरा चाहिँ हामीहरूले बुझ्न सकिन्छ।